परम पवन काब्जे तेङ्गेकी गोन्जाङ रिम्पोचे वैश्विक शान्ति प्रार्थनामा सहभागी बने। नमस्कार, म हुँ अरुण राई, तपाईले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। परम पवन काब्जे तेङ्गेकी गोन्जाङ रिम्पोचेले भुटानमा आज आयोजित वैश्विक शान्ति प्रार्थना महोत्सव 2025 मा भाग लिए। रिम्पोचेलाई भुटानका प्रधानमन्त्री दासो छिरिङ तोब्गेले महोत्सवमा सहभागिताको लागि निमन्त्रणा पत्र पठाएका थिए। उक्त जानकारी आज धर्म विभागले एक प्रेस विज्ञप्तिमा दिएको छ। विज्ञप्ति अनुसार 6 नोभेम्बरका दिन काब्जे रिम्पोचे धर्म विभागका अनुसन्धान अधिकारी सहायक निर्देशक डाक्टर हिसे वाङचुक भुटिया लगायत गोन्जाङ गुम्पाका डुक्से तेम्पाई निमा र भिक्षु परिचारकहरूसँग थिम्पू भुटान पुगे। 7 नोभेम्बर 2025 साँझ रिम्पोचेको भेट भुटानका राजा मियोङ छोग्यल छेम्पो जिग्मी खेसर नामग्याल वाङचुक, पाँचौं ड्रक ग्याल्पो र शाही परिवारसँग शाही निवासमा भयो। यसैगरी 8 नोभेम्बरका दिन काब्जे रिम्पोचे बुद्ध पार्क घुम्न गए, जहाँ भव्य ग्यासी पूजा आयोजना गरिएको थियो। पूजामा रिम्पोचे र डुङ्से तेम्पाई निमाले सिक्किमे जनता र चेतनशील प्राणीहरूको कल्याणको लागि प्रार्थना गरे। यसपछि रिम्पोचेले तासीछोजोङ किल्लाको भ्रमण गरे। रिम्पोचे आज निङमा परम्परामा वैश्विक शान्ति प्रार्थनामा सहभागी बने र उच्च पदस्थ रिम्पोचेहरूका साथ अध्यक्षता गरे। काब्जे रिम्पोचे आगामी 13 नोभेम्बरका दिन सिक्किम फर्किनेछन्। अन्य विशेष खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।